मुख्यमन्त्रीको चिफ इकोनोमिक एडभाइजर महेन्द्र पी लामालाई नियुक्त गरेपछि चाहिँ सरकारकोमा आज तलब दिने पैसा छैन। आज सरकार चाहिँ यो सालको लागि बजेटै अहिलेसम्म 2 महिना बित्यो, बजेटै प्लेस गर्न सकेको छैन। अनि त्यस्तै मान्छेलाई ल्याएर चाहिँ 2047 को भिजन बनाउँदाखेरि चाहिँ सिक्किम रहन्छ होला त? 2047 को चाहिँ मिसन छ, त्यो मिसन अन्तर्गत चाहिँ सिक्किममा महेन्द्र पी लामाको अध्यक्षतामा सिक्किम सरकारले कमिटी बनायो। अनि कुनै पनि एउटा लङ टर्म भिजन राख्नु एउटा वेलकम यो स्टेप हो र लङ टर्म भिजन राखेर काम गर्नु एउटा welcome step हो। यो एउटा जनतालाई एउटा होप दिनु हगि, यो आफै आफै नराम्रो कुरा होइन। तर सिक्किम सरकारले जुन तरिकाले होप दिँदैछ, डाक्टर महेन्द्र पी लामालाई जसरी उहाँले यसको चेयरम्यान बनाएर कामहरू गर्दैछ कि सिक्किम सरकारले कि सिक्किमलाई 2047 साँच्चै विकसित बनाउँछ त भन्ने सबैको मनमा प्रश्नहरू खडा हुनुपर्छ। किनभने महेन्द्र पी लामाले बनाएको इकोनोमिक रिभाइभल कमिटी, उहाँको अध्यक्षतामा बनिएको कमिटी हो। एसकेएम सरकार आएर सबभन्दा पहिला महेन्द्र पी लामाले जिम्मा लगाएको त्यही कमिटी हो। अनि उहाँ अहिले वर्तमान एकजना विधायक पनि हुनुहुन्छ, उहाँहरू एकदम कमिटीमा थियो, कमिटीको रिपोर्ट सबमिट गर्यो। अनि महेन्द्र पी लामाले बनाएको कमिटी सिक्किम इकोनोमिक रिभाइभल कमिटीको रिपोर्ट अनुसार सिक्किम सरकारले काम गरे पश्चात चाहिँ आज आएर सरकारकोमा तलब दिने पैसा छैन, कन्ट्र्याक्टरको पेमेन्ट दिने पैसा छैन। अनि तपाईँको इकोनोमिक रिभाइभल चाहिँ कस्तो खालको रिपोर्ट बुझाएको थियो, ट्रान्सपेरेन्सी कहीँ पनि छैन। त्यो रिपोर्ट सिक्किम सरकारले त्यो रिपोर्टको आधारमा सरकारले काम गरे पछाडि मुख्यमन्त्रीको चिफ इकोनोमिक एडभाइजर महेन्द्र पी लामालाई नियुक्त गरेपछि चाहिँ सरकारकोमा आज तलब दिने पैसा छैन। आज सरकार चाहिँ यो सालको लागि बजेटै अहिलेसम्म 2 महिना बित्यो, बजेटै प्लेस गर्न सकेको छैन। अनि त्यस्तै मान्छेलाई ल्याएर चाहिँ 2047 को भिजन बनाउँदाखेरि चाहिँ सिक्किम रहन्छ होला त? उहाँले कि सिक्किम रहने भिजन डकुमेन्ट बनाउँछ कि सिक्किम सक्ने डकुमेन्ट बनाउँछ? अनि उहाँहरू दुईजना अति नै मिल्ने मित्रहरू हगि, महेन्द्र पी लामा र उहाँ अति नै मिल्ने मित्रहरू दुईजना मिलेर चाहिँ सिक्किम चाहिँ उहाँले सक्नु आँटेको छ कि सिक्किम चाहिँ उहाँले बेच्दैछ कि सिक्किम बनाउँदैछ, त्यो चाहिँ आज प्रत्येक सिक्किमले आत्मचिन्तन गर्नुपर्छ। त्यो प्रत्येक सिक्किमेले तपाईँ आफै, हामी यसमा फर्दर केही भन्न चाहँदैनौँ, तर तपाईँले बुझ्नुपर्छ। आज महेन्द्र पी लामाको सिक्किमसँग यति लामो जोडिए पश्चात चाहिँ सिक्किमले के पायो? उहाँ साँच्चै ज्ञानी विद्वान हो भने चाहिँ सिक्किम आज माथि पुगेको हुनुपर्ने। किन भन्दाखेरि सिक्किम सरकारसँग त पूर्व सरकारसँग पनि वर्तमान सरकार पनि सबभन्दा नजिकमा रहेर काम गरेको, कि उहाँको एडभाइसमा सिक्किम यस्तो हुँदैछ भने चाहिँ उहाँलाई फेरि किन राखेको? अनि उहाँको एडभाइस फेरि सिक्किम सरकारले सुन्दैन भने महेन्द्र पी लामा आफै अब विद्वान, आफैलाई राम्रो अर्थशास्त्री देशको लाग्छ भने किन चाहिँ यस्तो पदहरू उहाँले लिइरहेको? उहाँले के आफ्नो इमेज बचाउन लागि डिक्लाइन गर्नु पर्यो यस्तो अफरहरू सिक्किम सरकारले दिँदाखेरि? भनेपछि दुईजना मिलेर है कहीँ न कहीँ सिक्किमलाई डुबाउने कामहरू गर्दैछ। महेन्द्र पी लामा र प्रेमसिंह गोलेको जुन चाहिँ सम्बन्ध छ, यो सम्बन्धले सिक्किमलाई बर्बाद गर्दैछ। र महेन्द्र पी लामाले पहिला उता दार्जिलिङमा पार्टी खोल्दाखेरि पनि पार्टीको सिम्बल पनि यो ल्याम्पै थियो, अनि एसकेएमले पनि यो ल्याम्पै ल्याएको छ र उहाँहरूको कहीँ न कहीँ गहिरो सम्बन्धले सिक्किमलाई चाहिँ नोक्सानी भइरहेको छ। र सरकार भोलिको दिन कस्तो हुने, है भोलि तपाईँ हाम्रो कस्तो हुने भन्ने चाहिँ आज सरकार आजको फैसलाले तय गर्छ। आजको गभर्नेन्स कस्तो छ र त्यसले पो भोलिको दिनमा हामी बेटर फ्युचर पाउँछौँ कि हाम्रो सबै बेरोजगारी समस्या समाधान हुन्छ कि हाम्रो सबले जब अपर्च्युनिटी पाउँछ कि राम्रो तलब पाउँछ कि राम्रो रोड हुन्छ कि प्रत्येक घरमा पिउने पानीको व्यवस्था हुन्छ कि हाम्रो ग्रामीण अर्थव्यवस्था मजबुत भएर जान्छ कि अघि बजारको व्यवसायहरू चाहिँ बढेर जान्छ कि, त्यो त आजको निर्णयले गर्छ। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ लङ टर्म भिजन दिन्छ, एउटा जनतालाई अल्मलाउने, अनि त्यो लङ टर्म भिजन दिएपछि जनताले चाहिँ वर्तमानको दुःख भुल्छ। अब धेरैले कल्पना गर्नु थाले 2047मा त सिक्किम त एकदम राम्रो हुने भयो भनेर अहिले वर्तमान दुःख भुल्छ। अब अहिले दुःख पाइरहेको छ, घरमा पानी छैन, बिजुली छैन, हगि धेरै समस्या छ, रोड छैन, आम्दानी छैन, इन्कम सोर्स घटेर जाँदैछ। तर पनि मान्छेमा सरकारले चाहिँ यस्तो ट्याक्टिक भन्छ, यस्तो उपाय किन बनाउँछ भन्दाखेरि चाहिँ होइन, 2047मा त दामी हुने रहेछ सिक्किम, यस्तो भिजन आउँदैछ भनेपछि मेरो नानीहरूले त सुख पाउने नै रहेछ, ठिकै छ, अहिलेको लागि त दुःख हुँदा पनि केही छैन भनेर जनताले चाहिँ त्यो सरकारलाई भोट दिइबस्छ। अनि यस्तो मिसन भिजन त पहिला पनि कति आएको आएको, अचिभ भयो? अचिभ भयो? भएन नि त। यो चाहिँ हो सरकारले जनतालाई अल्मलाउने हो।
र अहिले पनि सरकारको, वर्तमान सरकारले पनि त्यस्तै अपनाएको छ कि जनतालाई अल्मलाउने। र यो 2047 को कुरामा जनता, सिक्किमे नागरिक नअल्मलिनुहोस्, सिक्किमे युवाहरू नअल्मलिनुहोस्। र आजको दिन चाहिँ सरकारलाई हामीले एकाउन्टेबल बनाउनुपर्छ। आज नै सरकारलाई चाहिँ हामीले जवाबदेही बनाउनुपर्छ र आजको डिसिजन्सहरूले चाहिँ भोलिको दिन तय गर्छ। आज हाम्रो अनइम्प्लोइडहरूले कतिको रोजगार पाउँदैछ, आजको हाम्रो युथहरूको फ्युचर कतिको सेक्युर छ, आज रोड कतिको बनिँदैछ, देश, हाम्रो स्टेटको इकोनोमी कस्तो छ, अर्थव्यवस्था कस्तो छ, त्यसले भोलि तय गर्छ। यस कारणले यो जम्मै कुरो चाहिँ आइवास हो, जनतालाई अल्मलाउने उपायहरू हो। र अब सरकारले चाहिँ भाषणमा चाहिँ अब 2047 हामी यो गर्छौँ, त्यो गर्छौँ भन्ने कुराहरू गर्नु थाल्छ र जनता अल्मलिन्छ। र जनता चाहिँ वर्तमानमा, जनताले वर्तमानमै प्रश्न गर्नुपर्छ, जनतालाई सरकारलाई जवाबदेही बनाउनुपर्छ भन्ने म यो अनुरोध पनि गर्न चाहन्छु, सबै सिक्किमेलाई आग्रह गर्न चाहन्छु। केही दिन अगाडि सिक्किमको मुख्यमन्त्री महोदयले स्टेटमेन्ट दिनुहुँदै थियो मिडियालाई, पश्चिम बङ्गालमा अहिलेको बीजेपी सरकार आएर सिक्किमलाई एकदम राम्रो भएको छ भनेर भन्दै थियो। अनि उहाँ एकदम पहिलाको सरकार चाहिँ राष्ट्रिय सुरक्षालाई थ्रेट भएको थियो, हटेर राम्रो भयो, पहिला हट्नु पर्दा ढिलो भयो भनेर उहाँले एकदम ठुलो कुराहरू गर्नुहुँदै थियो। अनि उहाँले आफ्नो बसलाई, पोलिटिकल बसलाई खुसी पार्नुको लागि कुराहरू गर्दैछ। यदि साँच्चै सिक्किमलाई फाइदा हुन्छ भने हामी चाहन्छौँ, अब सिक्किमको गाडीहरूले, पश्चिम बङ्गालमा बीजेपीको सरकार छ, सिलगढीमा सबैले राम्रो पार्किङको व्यवस्था, सिक्किमको गाडीहरूको व्यवस्था होस्। सिक्किमको ड्राइभरहरूले जुन तरिकाले अहिलेसम्म दुःख पाइरहेछ काउन्टर सिग्नेचरको कारणले गर्दाखेरि, है, इनफ गाडी, हाम्रो गाडीहरू बङ्गालमा जानु पाइरहेको छैन, रेस्ट्रिक्सन्सहरू छ, सबै गाडीहरू काउन्टर सिग्नेचर पाएको छैन भने अब त्यो इनफ सबै गाडीहरूले काउन्टर सिग्नेचर पाउनेछ। सबै ट्याक्सिजहरू जति जानुपर्छ सिलगढीसम्म, त्यो गाडीहरूलाई कहीँ पनि दुःख हुँदैन होला भन्ने हामी आशा गर्छौँ। है, सरकारले त्यतापट्टि काम गर्नु पर्यो, त्यसरी रिलेसन बिल्ड गरेर लानु पर्यो। अहिलेसम्म उहाँले साह्रै भाषणमा भन्थ्यो, आफैले भन्थ्यो, उताबाट पारीबाट कहाँबाट केटाहरू ल्याएर त मान्छे ल्याएर सिक्किममा मान्छे कुटायो भनेर उहाँले आफ्नै भाषणमा भन्थ्यो। उहाँले विपक्षले त्यसो गरेर भन्थ्यो। अब त्यस्तो हुँदैन होला, सिक्किमे जनताले त्यसरी कसै कुटाइ खानु पर्दैन होला भन्ने हामी आशा गर्छौँ। र उहाँले साँच्चै नै यो मनैबाट सिक्किमलाई फाइदा हुन्छ भनेको भने काममा देखिनु पर्यो। सिक्किमको कामहरूमा यो कुरा जम्मै देखिनु पर्यो। सिक्किमे जनताले दुःख पाउनु भएन, सिक्किमको ड्राइभर्सले दुःख पाउनु भएन। अनि हाम्रो नजिकको रेलवे स्टेसन एनजेपी छ, एनजेपीमा जाँदाखेरि पनि सिक्किमको ड्राइभर्सहरूले कहीँ पनि दुःख पाउनु भएन, टुरिस्ट पिक गर्दाखेरि, टुरिस्ट ल्याउँदाखेरि। अनि त्यस्तो एउटा माहौल बन्यो भने हामी भन्न सक्छौँ कि इन्टर स्टेटको जुन चाहिँ दुईवटा स्टेटको रिलेसन छ, त्यो रिलेसनले राज्यवासीलाई फाइदा गर्यो भन्ने कुराहरू। तर खालि आफ्नो पोलिटिकल बोसलाई खुसी बनाउने, अघि आफू खुसी हुने, अनि इन्टरनल कहीँ न कहीँ सल्लाह गरेर सिक्किमै सुम्पिने कुराहरूले चाहिँ सिक्किम खुसी हुनुहुँदैन। सिक्किम यसमा, यस्तो कुराहरूमा सिक्किम अलिक चिन्तित भएर सोच्नुपर्छ, सिक्किमे जनताले सोच्नुपर्छ।